हिरासतबाटै पार्टी चलाउँदै रवि, पार्टीले लिनुपर्ने हरेक निर्णयमा नेताहरू परामर्श लिन पोखरा पुग्छन्। रासोपाका नेता विरुद्ध अवहेलना मुद्दा, सर्वोच्चले मगायो भाषणको पूर्ण पाठ। समृद्ध नेपाल सुखी नेपाली बनाएरै छोड्ने प्रधानमन्त्रीको भनाई। 1xBet मार्फत सट्टेबाजी गराएको आरोपमा एकजना पक्राउ, 55 करोडको कारोबार। काङ्ग्रेसले प्रधानमन्त्रीलाई भन्यो, ऋणको भार नथप्ने गरी बीआरआई कार्यान्वयनमा लैजाउँ। प्रधानमन्त्रीलाई रासोपाले भन्यो, रविलाई छिटो अदालत पेश गर। दुर्गा प्रसाईको रिट खारेज गर्न सर्वोच्च अदालतको फैसला। महोत्तरी र पर्साका सिडिओलाई गृहमन्त्री लेखकले सोधे स्पष्टीकरण। प्रधानमन्त्री ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन जाने। सौर्य एयरलाइन्स दुर्घटना, पीडितले दिए संसदीय समितिमा उजुरी। कर्मचारीलाई मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगको आग्रह। किर्तिपुर र काठमाडौँ 16मा अनुगमन टोली परिचालन गर्ने निर्वाचन आयोगको निर्णय। गोर्खामा अन्तर्जातीय विवाह गर्ने 19 जोडी सम्मानित। एक वर्षमा दोब्बर बढ्यो तरकारीको भाउ। पूर्णबहादुरको सारङ्गीका विजय बरालले सुरु गरे लाज शरमको छायाङ्कन। करिब 330 केजी गाँजासहित 3 जना पक्राउ। ओभरलोडका कारण गाडी दुर्घटना भए स्थानीय प्रहरीको प्रमुख जिम्मेवार। बाढी पहिरोको 2 महिनामा सुरक्षित वासस्थानको माग गर्दै पीडित। श्रीलङ्कामा प्रतिकूल मौसमका कारण 82,000 बढी प्रभावित। र एनपिएलको उद्घाटन खेलमा टिकट 3 दिन अघि नै सोल्ड आउट भए।
छोटकरी समाचार अहिलेलाई यति नै। अन्य समाचारका लागि छोटकरी एप डाउनलोड गर्नुहोस्। धन्यवाद।